पछाडि चारजना राख्ने होला नि, पछाडि चारजना राख्ने होइन, तिनजना मात्र जानु। अनि अब फेरि सिट फोल्डिङ गर्न पर्छ क्या, त्यही भएर भनेको।
काका हजुरबा यता आउनुभयो, अब सामानै सामान प्याक गर्ने। गुरुजीलाई एकपल्ट यो झ्यालको सिसा खोल्नु भन्नु न।
खोलिदिनु।
हजुर मामा है त।
बिस्तारै आउनु।
है।
गाडी तिम्रो
हजुर।
हजुरबा बेसी लाग्यो है, म पनि बेसी भएँ।